स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। भिडियोमा हामीले खास गरी च्यानलमा डिफ्रेन्ट टाइपका भिडियोहरू, डिफ्रेन्ट 7 क्याटेगोरीका भिडियोहरू राख्ने गर्छौँ। न्युज एन्ड इफेक्ट्स, कहिलेकाहीँ बजारलाई एकदम प्रभावित पार्ने खालका न्युजहरू आयो भने हामीले तुरुन्तै अपडेट गराउने गर्छौँ। महत्त्वपूर्ण लागेका क्लब हाउसका डिस्कसनका क्लिपहरू राख्ने गर्छौँ। सेक्टरको एनालाइसिस गरेर समटाइम्स राख्ने गर्छौँ। पछिल्लो सेक्टर एनालाइसिसमा मैले माइक्रो फाइनेन्सबाट 11वटा माइक्रो फाइनेन्स जसले राम्रो लाभांश दिन सक्छन्को भिडियो बनाएको छु। हेर्नुभएको छैन भने यो विशेष रिकमेन्ड रह्यो तपाईमाथि। लर्न एन्ड अनमा चाहिँ केही सिक्न लायक भिडियोहरू छन् भने वाचलिस्टमा कहिलेकाहीँ सर्ट टर्मको लागि वाचलिस्टहरू दिने गर्छौँ। जिज्ञासा र प्रतिक्रिया यो प्रत्येक दिन आउने चरण भयो भने मार्केटको अपडेट प्रत्येक दिन साँझमा आउने नियमित कार्यक्रम भयो। यस्तो खालको जानकारीहरू एउटै च्यानलमा मनपर्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्न सक्नुहुन्छ। सो गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। स्टक आइडियाज भन्ने नै हाम्रो फेसबुक आइडी पनि छ, रिक्वेस्ट पठाएर हामीसँग साथी बन्न सक्नुहुन्छ। साथै हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ, सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने यहाँ तपाईँले रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। तपाईँलाई हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। If you are agree त्यसपछि हामी सँगसँगै सहयात्रा गर्न सक्छौँ। जिज्ञासाहरू जोड्न चाहे विष्णु सर, वाइफाई राउटरबाट डाइरेक्ट ल्यापटपमा र 45 केबल कनेक्ट गर्नु त तपाईँको नेट स्पिड हुन्छ भन्नुभएको छ। यो म घरमा बसेर बनाइरहेको बेलामा हजुरले भनेको मेथड युज गर्ने चाहिँ छु पक्कै पनि, तर म सर मैले भनि नै हालेँ, एकै ठाउँबाट भिडियो बनाउँदिनँ, म डिफ्रेन्ट ठाउँहरूमा घुम्दै घुम्दै भिडियोहरू बनाउने भएको हुनाले सधैँ त्यो सम्भव चाहिँ हुँदैन। एनिवे, यो सुझावको लागि रमेश सरलाई एकदमै हार्दिक धन्यवाद। सोनाको अबको बाई एरिया सर भन्नुभएको छ। सोनाको 430 मा अहिले बजार मूल्य चलिरहेको छ हैन। यसले जब ट्रेन्ड लाइनलाई ब्रेक दियो त्यसपछि यसमा मुभ राम्रो भएन। जस्तो यहाँनिर यो जुन एउटा ट्रेन्ड लाइन बनेको थियो त्यहाँभन्दा माथितिर सस्टेन हुन नसकेपछि डाउन भयो, फेरि त्यसलाई टच गर्यो, फेरि ब्रेक दिन सकेन र फेरि डाउन भएको छ। अब अहिले हामीले सपोर्टकै कुरा गर्ने हो भने एउटा सपोर्टमै छ अहिले सोना हैन। अब यसपछि यो तलतिर लाग्छ भने यसको यात्रा भनेको 400 सम्म हुन्छ। त्यसकारणले अब तल आउँछ नै भन्ने हुँदैन। आजको दिनमा लगभग कन्फर्म होला, किनभने आज बजार केही रिभाइभ हुन्छ कि भन्ने होप छ। तर पछिल्लो दिन जब मूल्य घटेको थियो यहाँ भोल्युम अलिकति बढी आएको हुनाले त्यति आशावादी बनिहाल्नु पर्ने अथवा बनिहाल्न सकिने अवस्था पनि छैन। सो आजको दिन चाहिँ वेट गर्नुहोस्। यहीँबाट विथ भोल्युम जान थाल्यो भने तपाईँले 40 सम्म बढीमा क्याच गर्दा हुन्छ भने अन्यथा तपाईँले 400 को नियरमा एकचोटि बाई गर्ने मौका पाइन्छ कि भन्ने मलाई लाग्छ है यसमा। त्यसै गरी योगेन्द्र सर लभ रियाक्टको लागि धन्यवाद। सर नमस्ते, सर्वोत्तम अबको यात्रा कता हो होल कि बाई भन्नुभएको छ। सर्वोत्तम SARBTM सर्वोत्तमको कुरा छ। सर्वोत्तम 770 मा छ। राम्रो बढोत्तरी भएन, पछिल्लो समय बढ्ने प्रयास असफल रह्यो र यसले एकदम माइनर टाइम फ्रेममा राखेर हेर्नुहुन्छ भने लोअर हाईहरू फर्मेसन गरेको कारणले पनि अलिकति नैराश्यता पैदा गर्यो। लो एउटा हाई, त्यसपछि lower high, lower high, lower high. अब यसको बढ्ने कन्फर्मेसनको लागि 806 भन्दा माथि विथ भोल्युम क्लोज दिनु पर्यो होइन। होइन भने तपाईँले पुरानो लो तिरै आउने सम्भावना अधिक छ र त्योभन्दा तल पनि नजाला भन्न सकिँदैन। 750 र 720 यही लेभलहरूमा तपाईँले पार्सेलले लिनुभयो हुन्छ, हतार गर्नु परेन। बजारै रिभाइभ हुन थाल्यो अनि म्यानुफ्याक्चरतिर राम्रो मुभ देखियो भने क्विक इन्ट्री गरौँला यो 800 भन्दा माथि पुगेर पनि, अन्यथा हामी सपोर्ट कुरेर बाई गर्दा राम्रो हुन्छ भन्ने सुझाव पेश गर्न चाहे। एचआरएल बाइङ टार्गेट भन्नुभएको छ। एचआरएल आजको दिन है, आजको दिन चाहिँ हजुरले यसले 563 भन्दा माथितिर जान्छ या एक दिनको मुभलाई चाहिँ फेरि फेक बनाएर तलतिर आउँछ, सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो चाहिँ हो। यदि आज पनि अस्तिको दिनमा राम्रो भोल्युम आएको कारणले हामी आशावादी बन्न सक्छौँ, तर सधैँ त्यस्तो नहुन पनि सक्छ। निकै बजारमा हल्लाखल्लाहरू पनि बढी छ, एचआरएल बढ्छ बढ्छ भनेर होइन। एचडिएलमा पनि यस्तो कहिलेकाहीँ हुने गर्छ। जस्तो अस्ति भर्खर पनि तपाईँले एकाध कम्पनीमा देख्नुभयो, जस्तो आरएसटिसी भन्ने कम्पनीमा यस्तै तरिकाले विथ भोल्युम इन्क्रिज भयो, फेरि दोस्रो दिनदेखि दुई दिन लगातार घटेर फेरि पुरानो ठाउँमा आउन खोजिरहेको छ।
त्यस कारणले आज एचआरएल बजार ओपन हुँदा बित्तिकै स्टार्टिङमै गएर किनिहाल्ने त्यो गर्नु जरुरी मैले देख्दिनँ, किनभने यो हाई क्याप हो। लो क्याप जस्तो मुभ सुरु भएपछि झ्याप झ्याप बढिहाल्ने भन्ने चाहिँ हाई क्यापमा रेयर सम्भावनाहरू हुन्छ। त्यस कारणले तपाईँले आजको स्टार्टिङ 11 देखि 12 को समयमा चाहिँ वेट गर्दा नै हुन्छ। अब बढ्ने कन्फर्मेसन नै हो भने मजाले 600मै किने पनि तपाईँले 700मा बेच्न पाउनुहुन्छ, 650मै पर्नुभयो भने पनि 800मा बेच्न पाउने स्थिति पनि हुन्छ। अब फेक बढोत्तरी हो भने चाहिँ तपाईँले चाहिँ आत्तिनु जरुरी छैन। आजको दिन ख्याल गरौँ, 550 53 भन्दा माथि 63, खास गरी यो ट्रेन्ड लाइनभन्दा माथि सस्टेन हुन्छ भने ट्रेन्ड रिभर्स हुन्छ अनि हामी मजाले बिस्तारै इन्ट्री गर्न सक्छौँ। एचआरएलको कुरा भयो। धन्यवाद सर भन्नुभएको छ, भेरी नाइस। एनपिएल 11 भएपछि बोनस दिन पाउँछ त सर कम्पनीले भन्नुभएको छ। त्यो कन्डिसनमा चाहिँ नपाउन पनि सक्छ, तर यो थर्ड क्वार्टर रिपोर्टको कुरा हो, फोर्थ क्वार्टरसम्म त्यो इम्प्रुभ हुन पनि सक्छ। ती कुराहरू त हामीले विचार गर्नु नै पर्यो। बोनस दिन 5% भन्दा तल एनपिएल हुनुपर्ने होइन र भन्नुभएको छ। यो विषयमा मैले फेरि थप डिटेलमा बुझेर तपाईँलाई चाहिँ जानकारी गराउँला। बोनस गत साल चाहिँ 5% भन्दा बढी एनपिएल भएको माइक्रो फाइनेन्स ब्याङ्कको हकमा त निसन्देह रूपमा त्यो हो, तर माइक्रो फाइनेन्सको हकमा चाहिँ त्योभन्दा बढी भएकोले पनि दिएको थियो कि जस्तो लागेको छ। एकचोटि स्टडी गरेर बताउँला है त। सर जेबिएलबी र फरवार्ड एन्ड एसएमबीमा कुन बेस्ट तपाईँको विचारमा लङ टर्मको लागि? यो एसएमबी भन्ने चाहिँ मिड टर्ममा छिटो दौडिन सक्ने सम्भावना देखेको छु। 2000 देखि 2400-2500सम्म एकचोटि यो कम्पनी छिटै पुग्छ है। माइक्रोमा फेरि एउटा राम्रो र्याली आयो भने यसले छिटै माथिल्लो यात्रा तय गर्छ। किनभने एसएमबी मैले किन त्यो भनेको छु भने कुनै मर्जरमा जाने भयो भने त्यो अलग कुरा हो। यसको जम्मा 2,86,000 किता मात्रै छ कि, अनि फेरि कम्पनी फन्डामेन्टली पनि राम्रो देखिएको छ, त्यो कारणले यसले एउटा र्याली अझै दिन सक्छ। निरन्तर रूपमा अकुमुलेसनमा छ, फेरि डिस्ट्रिब्युसन भएकै छैन यसमा। तपाईँ हेर्नुहुन्छ भने मजाले किनेको किनै छन् है। तपाईँले इन्ट्राडे लोमा क्याच गर्दै कसैले यसलाई एकुमुलेसन गरेको देखिरहेको छ। सो यसले फेरि पनि 1720लाई तोड्यो भने यसको यात्रा भनेको 2000 चाहिँ इजी देखिएको छ। र त्योभन्दा पनि माथि मैले त यसले बुलमा चाहिँ 2500 3000 यसले इजिली टच गर्छ। कसैसँग मर्जरमा गएन, कसैलाई अक्वायर गरेन अथवा कसैसँग अक्वायर भएन भने छिटो चाहिँ यो बढ्छ। तर अन्ततोगत्तो दौडानमा चाहिँ फाइनल रन जित्ने भनेको चाहिँ जेबिएलबी हुन्छ कि भन्ने लागेको छ। यसले रिपोर्टलाई कायम राख्न सक्नु पर्यो। अब त्यो हामीले फेरि हुन्छ भनेर किनेर चुपचाप बस्ने होइन कि आउने बीचबीचमा आउने रिपोर्टहरू पनि ख्याल गर्दै अपडेट गर्दै जाने हो भने जेबिएलबी लङ रनमा जित्छ कि भन्ने मलाई लाग्छ तिनवटा मध्ये। यद्यपि फरवार्डलाई नराम्रो भनेको चाहिँ होइन, मसँग चाहिँ यो तिनैवटा कम्पनी छ आफ्नो कुरा गर्दाखेरि होइन। यो बेला बेलामा मैले के पनि गर्ने गर्छु भने यो तिनैवटा कम्पनी छ, मुभ आउँदाखेरि कहिलेकाहीँ एउटा बेचेर अर्को नबढेकोतिर पनि सिफ्ट हुने गरेको छु फेरि है। त्यही भित्र पनि सर्ट टर्म फ्रेममा यताको उता एक्सचेन्ज गर्ने बस्ने, फेरि एउटा बढ्ने अर्को घट्ने भयो भने बढेको बेचेर फेरि घटेकोतिर सिफ्ट हुने गरेको छु मैले यी कम्पनीहरूमा। यो जेबिएलबी, फरवार्ड, एसएमबी र नेसनल माइक्रो फाइनेन्समा यो चारवटामा मैले त्यो मुभ गर्दै चल्ने गरेको छु आफ्नो कुरा गर्दाखेरि, किनभने कम्पनी फन्डामेन्टल सबै राम्रो छन् र फस्ने सम्भावना न्यून देखिन्छ। बाइचान्स घाटा हुन थाल्यो भने लाभांश खाएर पनि कभर हुन्छ भन्ने हिसाबले अलिक सेफ बिस्तारै तर सुरक्षित ट्रेडको लागि मैले यी कम्पनीहरूलाई एउटा पोजिसनल ट्रेड गर्ने गरेको छु। यो जानकारी गराएँ हजुरलाई। Thank you so much sir भन्नुभएको छ, धन्यवाद। एएलबिएसएल बुलसम्ममा कति पुग्छ होला भन्नुभएको छ। पुरानो हाई त पक्कै टच गर्ला होइन सर एएलबिएसएल। फेरि मैले यो कुनैसँग मर्जरमा पनि नजाने खालको सिचुएसन देख्छु, त्यति सानो पनि छैन। 20,53,000 पब्लिक सेयर र 43,63,000 प्रमोटर गरेर राम्रै क्यापिटल पनि छ। सो 64.16 करोडको क्यापिटल हो। यसलाई क्यापिटल बढाउनु पर्ने स्थिति पनि खासै देखिँदैन अनि एकदम धेरै सप्लाई पनि भएन। पुरानो हाई हेर्नुहुन्छ भने 1700 भनेपछि 2000सम्मको टार्गेट रहन्छ कि भन्ने मलाई लाग्छ यसमा। अहिले चाहिँ आत्तिहाल्नु परेन, तल्लो जोन कुरेर किन्दा पनि हुन्छ। 930सम्म आउन सक्ने सम्भावना देखेको छु होइन। अथवा यहीँबाट विथ भोल्युम इन्क्रिज भयो भने तपाईँ क्विक इन्ट्री गर्न सक्नुहुन्छ, वाचमा राख्दा राम्रो हुन्छ। गुड इन्फर्मेसन, तपाईँको भिडियोले हामी नयाँ लगानीकर्ताहरूलाई धेरै टेवा दिएको छ, हजुरलाई धन्यवाद। एसिएलबिएसको बारेमा भनिदिनु, सेल कि होल्ड, 1000 डब्लुसिसी छ भन्नुभएको छ। आरम्भ चौतारीको कुरो गर्नुभएको छ। एसिएलबिएसएल आरम्भ चौतारीको कुरा गर्दा एकपटक प्रफिट बुक गर्दा राम्रो हुन्छ कि भन्ने लाग्छ मित्र है। तर आजको दिनमा यो जुन ट्रेन्ड लाइन बनेको छ 1086 93 तिरको, यसलाई विथ भोल्युम तोड्यो भने यसले एकचोटि 1162 चाहिँ टच गर्छ। मेरो टार्गेट त अन्ततोगत्तो मिड टर्ममा 1162 नै भनेको छु मैले, तर थोरै करेक्सन भएर जान नि सक्यो, त्यो सिधै जाने भन्ने कुरा त हुँदैन। 1035सम्म एकचोटि टच गरेर वा सोभन्दा तल पनि एकचोटि आएर यसले 1160लाई चाहिँ टच गर्छ ढुक्कसँग भन्ने चाहिँ मलाई लाग्छ। किनभने तपाईँ हेर्न सक्नुहुन्छ 3 दिन बढ्दा भोल्युम राम्रो, एक दिन घट्दा भोल्युम एकदम कमाएको छ। यसमा सेलरहरू इन्ट्रेस्टेड छैनन्, बायरहरू इन्ट्रेस्टेड छन् भन्ने कुरा हुन्छ। सानोतिनो करेक्सन हेर्दिनँ म, एकैचोटि टार्गेट हिट भएपछि बेच्छु भन्नुहुन्छ भने मजाले होल्ड गर्दा हुन्छ, तल आउँछ भने बरु कित्ताहरू रिएड गर्दा पनि राम्रै होला। जीबीएल कतिमा सेल गर्ने? मैले त्यो किन भनेको छु भने यसको पनि सप्लाई त्यति धेरै होइन, 14,69,000 कित्ता हो आरम्भ चौतारीको, र फन्डामेन्टल हेर्दाखेरि त्यति एक्सिलेन्ट चाहिँ छैन, लाभांशको आश खासै नगर्दा हुन्छ। जीबीएल कतिमा सेल गर्ने भन्नुभएको छ। जीबीएल कतिमा सेल गर्ने भनेपछि म यदि हुन्छु भने त अब आजको इन्टरडे क्याच गरेर सेल गर्ने हो यसलाई है। 630सम्म जान सक्छ, तर मैले सेल गर्ने, यति बढेपछि यति माथिको कम्पनीमा नबस्ने, बरु अर्कोतिर सिफ्ट भएर बढ्न बाँकीतिर लाग्ने। 31 लाख कित्ता सप्लाई हो। अब रिपोर्ट राम्रै आउँदैछ कि जस्तो लागेको छ, योभन्दा पनि राम्रो आउन सक्छ फोर्थ क्वार्टरमा होइन। जतिसुकै आए पनि एकचोटि प्रफिट बुक गर्ने, फेरि करेक्सनमा किन्ने जस्तो लाग्छ, तर डिस्ट्रिब्युसन देखिएको चाहिँ छैन है। अब तपाईँ अझै पोजिसन बन्छु योभन्दा पनि माथि जान्छ कि भनेर राख्नुहुन्छ भने त्यो तपाईँको विचार होइन। मैले यतिको प्रफिट भएको बेलामा चाहिँ मैले प्रफिट बुक गर्दा बेटर हुन्छ भन्ने सुझाव दिन्छु, किनभने अप्सनहरू थुप्रै छन् त नेप्सेमा, अर्को कम्पनीतिर लाग्ने नि होइन, तल बसेको कम्पनीतिर लाग्ने। सर नमस्कार, लङ टर्म एन्ड बोनस खानुको लागि सिबिबिएल, एसकेबिएल, जीबीएलबीएस मध्ये कुन ठिक होला? अनि बुलसम्ममा डबलसम्म त हुन्छ नि, अनि कति मूल्यसम्म आए? अब यो तीनवटा मध्ये बढ्दै नबढेका यिनी सिबिबिएल र एसकेबिबिएल र लाभांश क्षमता पनि ग्रामीण विकासको भन्दा त कति हो कति राम्रो छ होइन। त्यसकारण मेरो चोइस भन्छु, एक नम्बरमा एसकेबिबिएल रोज्छु, दुई नम्बरमा सिबिबिएल र तीन नम्बरमा मात्रै मेरो ग्रामीण विकास लघुवित्त पर्छ। र यो चाहिँ जीबीएलबीएस चाहिँ अलिक मिड टर्म हो भनेपछि तपाईँले यतातिर लाग्दा हुन्छ, यसको सप्लाई अलिकति कम छ, यसमा फ्लक्चुएसन बढी हुने गर्छ, बेटा भ्यालु राम्रो छ, अनि ट्रेडरहरूले प्रायः यस्तो कम्पनी हेर्छन्। यो दुईटामा सप्लाई बढी भएको केवल इन्भेस्टमेन्ट, अरू कम्पनीबाट ट्रेड गरेर आएको मुनाफा चाहिँ यी दुईटा कम्पनीमा बिस्तारै बिस्तारै एड गर्दै जाने, बम्पर लाभांश खाने। अब राष्ट्र ब्याङ्कले जुन 15% भन्दा बढी लाभांश दिन नपाउने जुन व्यवस्था गरेको छ त्यो हटायो भने चाहिँ यिनीहरूले राम्रै दिन्छन्, हटाएन भने त 15% नै हो फेरि जुनसुकै माइक्रो फाइनेन्सले पनि जति धेरै दिन सक्ने क्षमता भए पनि। तर त्यसबाट के हुन्छ भन्दाखेरि यिनीहरूको क्षमता त बढ्दै जाने हो नि त, स्टोरेज यिनीहरूको चाहिँ तपाईँको आफ्नो स्टोरमा त राम्रो क्यापेसिटी भएर बस्छ नि त, त्यस कारणले पनि कम्पनी स्ट्रङ बन्दै जान्छ, थोरै लाभांश खाएँ भनेर डराउनु पर्ने कुरा पनि भएन। Thank you for your advice sir भन्नुभएको छ, धन्यवाद सर। भोलि टिभिसिएलमा इन्ट्री गर्दा के होला, बाई प्राइस र टार्गेट पनि भनिदिनुहोस् भन्नुभएको छ। बाई प्राइस कति हो भनेर टिभिसिएल राम्रै भोल्युमसहित बढेको रहेछ। अब तपाईँ यसमा ख्याल गर्ने कुरा पर्ने कुरा भनेको 517को लेभल के हुन्छ भन्ने हो होइन। बाई गर्नुभयो भने 479 यो यसरी माथि नै डाइरेक्ट जान्छ भन्ने पनि हुन्न, एकचोटि टच गरेर फेरि पनि यसरी जान सक्छ। इन्ट्री गर्दा मिल्ने नै देखियो भोल्युमसहित बढेको कारणले। अब यो फेक भोल्युम हुनु भएन आजको दिनमा, र योभन्दा अगाडि पनि यसरी बढेर फेरि घटेको थियो त्यो हिस्ट्रीमा हेर्दाखेरि। त्यस कारण स्टार्टिङ फेजमै चाहिँ इन्ट्री नगर्नु होला है, एक दुई घन्टा विचार गरेर मुभ कायम रहन्छ या रहँदैन त्यो ध्यान दिएर मात्रै इन्ट्री गर्न मैले सुझाव दिएँ हजुरलाई। सर प्लिज म पेड ग्रुपमा जोडिन चाहन्छु, but I am not able to join, so please man pass me your contact call भन्नुभएको छ। Okay, I will provide you contact number, but यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क हुन्छ, त्यो लिङ्कमा क्लिक गर्न त तपाईँले जान्नुपर्ने हो सन्देश sir. Anyway I will provide you contact number. SGL के गर्ने हजुर भनिदिनु पर्यो भन्नुभएको छ। अब डाउनफल भएको छ, नयाँ इन्ट्री नगर्ने अहिलेलाई छ भने त अब मैले त अलिक माथि हुँदा एकचोटि सिफ्ट गर्दा हुन्छ भनेको थिएँ। धेरै किताहरू तपाईँको यसमा फसेको छ भने केही किताहरू चाहिँ ट्रेड चलेको सेक्टरमा सिफ्ट गर्ने, ट्रेड गर्ने, सबै किता एकैचोटि पनि नबेच्ने। बाइचान्स रिभाइभ भयो भने फेरि यसमा 100-200 पोइन्ट चाहिँ सजिलै फर्किन्छ कि, अनि फेरि बल्ल घट्छ, घट्यो भने पनि होइन। जस्तो यो लेभलमा तपाईँ रिभाइभ हुँदाखेरि 1400बाट 1600 त पुगेकै हो, ट्रेन्ड पनि चेन्ज भएको कि भन्ने खालको सिनारियो देखाएको हो, किनभने यसले दुईवटा हायर हायरहरू सर्ट टर्ममा पनि तिनवटा हायर हायर फर्मेसन गरेको हो, तर त्यसपछि फेरि तल यात्रा तय गरेर धेरै तल आएको छ। एकचोटि चाहिँ रिभाइभ हुनुपर्ने हो भन्ने चाहिँ लाग्छ। अब बेच्ने चाहिँ थोरै किता बेचेर मात्रै सिफ्ट हुनुहोस्, एकैचोटि सबै नबेच्ने सल्लाह दिन्छु। थोरै बेच्ने अनि त्यसपछि ट्रेन्ड चलेको सेक्टरमा ट्रेड गर्ने, यसले धेरै मान्छेलाई चाहिँ तनाव दिएको अवस्था छ।
है त। सर कुनै दिन फरवार्ड मैले 3800मा बेचेको थिएँ, फेरि त्यो दिन कहिले आउला? आउँछ सर जस्तो लाग्छ है मलाई। फरवार्ड राम्रै छ, रिपोर्ट त्यस्तो नराम्रो छैन र धैर्य त चाहियो। पहिला किन फरवार्ड तपाईँले त्यो देख्नुभयो भने फरवार्ड पहिला धेरै बढ्थ्यो, नेप्सेमा चाहिँ सप्लाई कम भएका मा जसरी अहिले चाम छ नि त्यो थिएन। अनि यो तपाईँको साना र के अरे व्यक्तिगत र संस्थागत लगानीकर्तालाई लगाइएको जुन क्याप छ त्यो थिएन। अनि ठुला लगानीकर्ताहरूले राम्रो कम्पनी हेरेर लगानी गर्थे भने अहिले ठुला लगानीकर्ताहरूले पनि कतातिर सानो क्याप भएको कम्पनी छ त, क्यापिटल सानो भएको कम्पनी कुन छ भनेर सर्ट टर्मको लागि मात्रै ट्रेड गरेर बसिरहेको अवस्था देखिन्छ मार्केटमा। तर जुन दिन चाहिँ त्यो क्याप हटेर बिग मनीहरूले अलिकति इन्भेस्टमेन्ट टाइपका कम्पनीहरूमा जान थाल्छन्, त्यसपछि फरवार्ड, सिबिबिएल, एसकेबिबिएल होइन, जेबिएलबी जस्ता कम्पनीहरूमा एउटा नयाँ रौनक देखिन्छ। बुलको अन्तिममा त यी अहिले लो क्याप भएर माथि माथि पुगेका कम्पनीहरू भन्दा त यिनी नै माथि पुग्छन् भन्ने मलाई लागेको छ है। फेरि यिनीहरू चाहिँ कछुवा जस्तै दौडिने होइन, अनि लो क्यापहरू चाहिँ खरायो जस्तै बुरुक बुरुक उफ्रिने, थेचारिने पछारिने सबै गर्छन् कि। त्यो बुरुक बुरुक उफ्रिँदाखेरि चाहिँ तपाईँ हामीले पनि यसो बिचबिचमा इन्ट्री मार्ने, माथि उफ्रेको बेला स्वाट्ट फाल्ने, तल आउँदा फेरि समात्ने होइन, त्यसरी चाहिँ थोरै थोरै त्यता पनि हामी लाग्नुपर्छ र त्यसरी मात्रै सधैँ कमाउन सकिँदैन। अन्ततोगत्तो चाहिँ हामीले इन्भेस्टरहरूले धेरै कमाउने हो, त्यसको लागि चाहिँ मजाले मजबुत कम्पनीहरूमा केही हिस्सा लगाएर आनन्दले बस्दा पनि राम्रै हुन्छ भन्ने सुझाव हो मेरो चाहिँ। Excellent analysis, thank you so much sir भन्नुभएको छ, धन्यवाद। एमकेएलबी छ के छ अवस्था भन्नुभएको छ। एमकेएलबीको अवस्था अहिलेसम्म त ठिकै छ है, ठिकै छ। एमकेएलबी सपोर्टमा लगभग झन्डै सपोर्ट नियरमा आएको छ। यो मर्जरमा जाने कुराले इफेक्ट गर्छ कि भन्ने हो, let's see आज के हुन्छ। त्यति धेरै इफेक्ट पनि नगर्ला। यो समतासँग मर्जरमा जाने हो, नराम्रो कम्पनी छैन। मर्जरमा होइन, समताले यसलाई अक्वायर गर्ने हो। सो सप्लाई यसको 4,75,000 छ होइन, त्यसको पनि 12 समथिङ 12-13 लाख कति छ। जम्मा जम्मी गर्दाखेरि पब्लिक सेयर 15-16 लाख 17 लाख जति हुन्छ क्यारे, त्यही पनि एकदम बिग बन्दैन। त्यो हिसाबमा पनि एकदमै तनावग्रस्त हुनुपर्ने अवस्था चाहिँ मैले देख्दिनँ। मर्जरमा गएर तपाईँले बेच्न पाउनु भएन भने पनि त्यस कारण एकदम घाटा खाएर बेच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। सर प्लेज राख्न मिल्ने केही माइक्रो फाइनेन्स भनिदिनुहोस् न भन्नुहुन्छ। प्लेजको लागि मेरो विचारमा दुईवटा माइक्रो फाइनेन्स बेस्ट हुनसक्छ है, सिबिबिएल र एसकेबिएल, जहाँसम्म ब्याङ्कहरूले पनि ती दुईटालाई चाहिँ मजाले पैसा दिन्छ तपाईँले राख्यो भने, र सबैभन्दा कम बढेका हुन् र फ्युचरमा चाहिँ कम्पाउन्डिङ ग्रोथ पनि राम्रो हुने क्षमता राखेका कम्पनी भएको कारणले त्यो दुईटामा फोकस गर्नुभयो भने राम्रो होला प्लेजकै लागि हो भने चाहिँ। सर एचबिएलको डिभिडेन्ड क्यापासिटी छ भन्नुभएको छ, छैन होला जहाँसम्म एचबिएलको चाहिँ। हिमालयन ब्याङ्कको क्यापासिटी अब यो चाहिँ बढ्ने जोनतिर आइसकेको चाहिँ रहेछ है। अब यसमा तपाईँले 3,25,000, यो 3 करोड 25 लाख कित्ता हो यसको चाहिँ। सप्लाई पनि अलिक कम भएको ब्याङ्कमध्ये पर्छ, त्यस कारण मुभ चाहिँ यसमा राम्रो आउने गर्छ। मुभ आउँदाखेरि छैन यसको लाभांश क्षमता है, लाभांशको आश चाहिँ नगर्नुहोस्। अब लङ टर्ममा चाहिँ अहिलेको मूल्यबाट डबल इजिली पुग्छ भनेर किन्नुहुन्छ भने ओके छ, त्यो चाहिँ हुन्छ सजिलै जस्तो लाग्छ मलाई। त्यसै गरी नेसनल, एसएमबी, एमएलबिएसएल र जेबिएल मध्ये कुन बेस हुन्छ सर आगामी बुलसम्म? तपाईँको लागि मेरो विचारमा के लाग्छ भने जस्तो एसएमबी चाहिँ अघि पनि भनिसकेँ मैले, यो मिड टर्मसम्म यसले छिटो रन देला, सप्लाई कम छ होइन, त्यो कारणले बुलमा लिड नै गर्ने अथवा अगाडि नै बढ्ने। अहिलेको जस्तो रिपोर्ट अलिकति बिग्रेको छ, रिपोर्टलाई सुधार्यो भने चाहिँ र कसैलाई मर्जर गरेन, कसैसँग अक्वायरमा गएन, अक्वायर गरेन भने चाहिँ बुलमा सबैभन्दा माथि चाहिँ महिला विकास लघुवित्त पुग्छ जस्तो लाग्छ तपाईँले दिएको कम्पनीमध्ये 1 नम्बरमा। 2 नम्बरमा जेबिएलबीको आश गरेको छु र 3 नम्बरमा चाहिँ मैले एनएमएफपिएसको आश गरेको छु। र एसएमबीको कुरा गर्दाखेरि चाहिँ थोरै सप्लाई भएको कारणले सानो क्यापिटल भएको कम्पनी कुनै पनि बेला कसैसँग मर्जरमा जाने अथवा कसैलाई एक्वायर गर्ने वा आफू कसैसँग एक्वायर हुने खालको सिचुएसन आउन सक्छ। त्यो जोखिम चाहिँ लङ टर्मसम्मको लागि लिन सकिँदैन, मिड टर्मसम्मको लागि ओके छ है। मेरो धारणा राखेँ, अब डिसिजन लिन हजुरलाई के सजिलो हुन्छ कि केही न्युजहरू जोडौँ, त्यसपछि फेरि तपाईँका नेक्स्ट भिडियोमा आएका जिज्ञासाहरू जोड्छु। भिडियो अझै त्यति लामो भएर बोरिङ भइसकेको अवस्था चाहिँ छैन। हेर्दा हेर्दै असारको आधा पनि सकियो, नेप्से बुल रनमा जानको लागि अझै कति कुट्नु पर्ला भनेर यो लेख लेखिएको छ नेपाली पैसामा। असार मध्यसम्म आइसक्दा पनि शेयर बजारमा उत्साह देखिन सकेको छैन। बजार 2000को लाइनमा नै झरेपछि साइडवेज प्रवृत्तिमा छ। बजारमा आपूर्ति पक्ष हाबी भइरहेको छ। यसरी बढेको आपूर्ति खपत गर्न सक्ने प्रभावकारी संयन्त्र तय भएको छैन। सरकार, नियामक तथा ब्रोकरहरूले समेत माग पक्ष बढाउन खासै पहल गरेको देखिँदैन। शेयर बजारको शिक्षा तथा जनचेतना बढाउने काम भएको छैन। उपत्यका र केही सीमित सहरहरूमा बाहेक शेयर बजारका बारेमा देशका अन्य भूभागमा पहुँच पुर्याउने कार्य भएको देखिँदैन। नयाँ लगानीकर्ता खासै थपिएका छैनन्। यसै कारण बजारमा थपिएको आपूर्ति खपत हुन नसकेको देखिन्छ। यसैगरी संस्थागत लगानीकर्ताको संख्या बढाउनका लागि प्रोत्साहन दिने नीति पनि सरकारले अघि सारेको छैन। संस्थागत लगानीकर्ताको उपस्थिति पनि हाम्रो बजारमा कमजोर देखिन्छ। यसकारण बजारमा माग पक्ष कमजोर हुन गएको छ। यस्तै शेयर बजारका लागि नीतिगत विषयमा पनि समस्या छ। अहिले शेयर धितो कर्जामा व्यक्तिगत लगानीकर्ताका लागि 15 करोड र संस्थागत लगानीकर्ताका लागि 20 करोडको क्याप लगाएको छ। यही नीतिगत अवरोधकै कारण लामो समयदेखि ब्याजदर घटे पनि बजारले गति लिन सकेको अवस्था छैन। बैंक ब्याजदर निरन्तर ओह्रालो लाग्दा पनि बजारले गति लिन नसक्नुको मुख्य कारण नीतिगत अवरोधलाई नै मानिएको छ। अहिले पनि सहज तरिकाले शेयर कर्जा लिन नसक्ने अवस्था छ। कर्जामा क्यापका कारण ठूला लगानीकर्ता विकर्षित भएका छन्। यस्तै सहकारी क्षेत्रमा पनि समस्या भएकाले ती क्षेत्रबाट पनि शेयर बजारमा खासै पैसा आउन सकेको छैन। चालु पुँजी कर्जामा गरिएको कडाइले समेत शेयर बजारलाई अप्रत्यक्ष रूपमा प्रभाव पारेको अनुभूत गरिरहेको छ। यद्यपि बजार घटेको पनि 3 वर्ष हुन लागेको छ। मूल्य निकै तल्लो तहमा आएको छ। अब बिस्तारै खरिद पक्ष मजबुत हुने अपेक्षा गर्न सकिन्छ भने शेयर बजार सुधारका लागि आम लगानीकर्ताको आत्मबल सुधार हुनुपर्छ। बजारमा लगानी गरेपछि लाभ लिन सकिन्छ भन्ने सन्देश जान आवश्यक देखिन्छ। यसका लागि सरकार र नियामकको भूमिका महत्त्वपूर्ण हुन्छ। यति बेलासम्म चाहिँ समग्र बजारले गति लिन नसकेपछि लामो समयको लगानी गर्नुभन्दा पनि अल्पकालीन कारोबारतर्फ धेरैजना केन्द्रित भएको देखिन्छ। This is the bitter reality of Nepali share market. थोरै नाफामा छिटो छिटो कारोबार गर्ने प्रवृत्ति हाबी भएकाले पनि बजारले उचाइ लिन नसकेको देखिन्छ। यद्यपि आम लगानीकर्ताले भने सकेसम्म मजबुत वित्तीय सूचक भएका, लाभांश क्षमता राम्रो रहेका कम्पनीहरूमा लगानी गर्दा जोखिम कम गर्न सहयोग पुग्न सक्छ। केन्द्रीय बैंकले आगामी मौद्रिक नीति मार्फत कर्जा प्रवाह लगायतका विषयमा खुकुलो नीति लिएमा भने बजारका लागि सकारात्मक पक्ष हुन सक्नेछ। अब आउने मौद्रिक नीतिले शेयर सहज खुकुलो व्यवस्था गरेमा त्यो शेयर बजारका लागि कोसेढुङ्गा साबित हुन सक्ने जानकारहरू बताउँछन्। यसर्थ अहिले शेयर बजारले पनि मौद्रिक नीति नै कुरेको देखिन्छ। सम्भवतः साउनको पहिलो साता मौद्रिक नीति आउनेछ। त्यसै गरी अर्को न्युज जोड्छु म। घोराई सिमेन्टका श्रमिकलाई छोएन पर्वले 25 करोड बढी पारिश्रमिक अपचलन भएपछि प्रदर्शन सुरु भनेर यो चाहिँ घोराई सिमेन्टको लागि ब्याड न्युज नै हो है। जीसीआईएलमा लगानी गर्ने लगानीकर्ता यसले सर्ट टर्ममा एउटा इफेक्ट गर्न सक्छ। राष्ट्रिय पर्वको रूपमा मनाइने धान दिवस अर्थात् असार 15मा देशभरिका सर्वसाधारण मग्न भएकै बेला दाङको एउटा सिमेन्ट उद्योगका श्रमिक भने आफूमाथि भएको वर्षौंदेखिको चरम शोषण विरुद्ध प्रदर्शनमा उत्रिएका छन्। राष्ट्रिय पर्वलाई पन्छ्याएर उनीहरूले आफूमाथि उद्योग र श्रमिक सप्लायर्स कम्पनीको मिलेमतोमा भएको शोषण विरुद्ध असार 15 गते दिनभर जसो नै प्रदर्शन र नाराबाजी गरे। नेपाल स्टक एक्सचेन्जमा समेत सूचीकृत घोराई सिमेन्ट उद्योगले त्यहाँ कार्यरत सयौं श्रमिकहरूलाई वर्षौंदेखि बीचमा श्रमिक सप्लायर्स कम्पनी खडा गरी सरकारले तोकेको न्यूनतम ज्यालामा ठगी गर्दै आएको आरोप छ। सिमेन्ट उद्योग भएको स्थान अगाडि प्रदर्शनका लागि भेला भएका उनीहरूले सरकारले तोकेको न्यूनतम पारिश्रमिक पाउनुपर्ने, बैंक खाताबाट तलब भुक्तानीको व्यवस्था हुनुपर्ने, सामाजिक सुरक्षा कोषमा सूचीकृत गरिनुपर्ने र सिमेन्ट उद्योग उत्पादनका क्रममा सृजित प्रदूषणले स्थानीय वातावरणमा क्षति पुगेको भन्दै वातावरण संरक्षण लगायतका मागहरू अगाडि सारेका छन्। सिमेन्ट उद्योगका श्रमिकहरूले आफ्नो माग पूरा नभई अझ कडा आन्दोलन गर्ने र उद्योगमा ताला लगाउने सम्मको चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विशाल अधिकारीले श्रमिकका लागि सरकारले दैनिक 668 रुपियाँ न्यूनतम ज्याला तोकेको भए तापनि घोराई सिमेन्ट उद्योगले बीचमा श्रमिक सप्लायर्स कम्पनी खडा गरी वर्षौंदेखि प्रति व्यक्ति 200 रुपियाँसम्म ठगी गरेको आरोप लगाएका छन्। उनका अनुसार सप्लायर्स कम्पनीले बैंक खातामा तलब नदिई हाल प्रतिदिन 500 रुपियाँका दरले मात्र दिने गरेको र मिलोमतोमा विगत 10 वर्षदेखि श्रमिकको 25 करोड बढी अपचलन गरेको बताएका छन्। घोराई महानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष मधुसूदन घिमिरेले पनि श्रमिक सप्लायर्स कम्पनीले सिमेन्ट उद्योगसँग मिलेर श्रमिकहरूमाथि चरम शोषण गर्दै आएको प्रश्न पारे। उनले सरकारले तोकेको न्यूनतम पारिश्रमिक उपलब्ध नगराए ओडाले नै उद्योग बन्द गराइदिने चेतावनी समेत दिएका छन्। घोराई सिमेन्टले वर्षौंदेखि श्रमिकमाथि गरेको आर्थिक शोषण विरुद्ध श्रमिकहरू मात्र आन्दोलनमा छैनन्, केही समयदेखि स्थानीयवासीहरू पनि उद्योग विरुद्ध आन्दोलित छन्। स्थानीयले उद्योगले वातावरण प्रदूषण गराएको र उत्पादनका क्रममा सृजित प्रदूषण नियन्त्रणका लागि कुनै पनि न्यूनतम मापदण्ड पूरा नगरेको दावी गरेका छन्।
घोराही सिमेन्टले वर्षौंदेखि श्रमिकमाथि गरेको आर्थिक शोषण विरुद्ध श्रमिकहरू मात्र आन्दोलनमा यो चाहिँ भइसक्यो। उद्योगको प्रदूषणका कारण जनस्वास्थ्य गम्भीर असर परेको र स्थानीयको बालीनाली समेत ध्वस्त हुने गरी प्रभाव परेको भन्दै प्रदूषण नियन्त्रणको उपाय अवलम्बन नगरी उद्योग नै बन्द गर्नुपर्ने पक्षमा चर्को आवाज उठाइरहेका छन्। यो न्युजले चाहिँ घोराही सिमेन्टको मूल्यमा सर्ट टर्मको लागि नेगेटिभ इफेक्ट पनि गर्न सक्छ, अलर्ट चाहिँ रहनुपर्ने हुन्छ है त। फेरि जोड्छु तपाईँहरूको जिज्ञासा। UHAJURA हुर्जा भन्नुभएको कि हजुर भन्नुभएको अलिकति बुझ्न गाह्रो भयो। यदि तपाईँले हुर्जा भन्नुभएको हो भने चाहिँ म हेर्ने कुरा गरेँ, यसको हेरिदिन्छु एकचोटि। हुर्जा सपोर्ट जोन नियरमा आउँदैछ, 271तिर आयो भने त्यहाँ थामिने खालको सिचुएसन देख्नुभयो भने इन्ट्रीको लागि हेर्नु होला। अब बेच्नको लागि हो भने त तपाईँले you're late, माथि तपाईँले बेच्नु पर्थ्यो। अब तल्लो जोनमा चाहिँ फेरि रिएटको लागि हेर्न सक्नुहुन्छ, तर विथ भोल्युम डाउन भइसकेको छ, भइरहेको छ। सो एग्रेसिभ बाई पनि नगरिहाल्नु होला। यहाँ आएर रियाक्सन कुरेर मात्रै न्यू इन्ट्रीको लागि हेर्न मैले सुझाव पेश गरेँ। त्यसै गरी पिएचसिएल बाई गर्दा ठिक होला भन्नुभएको छ। पिएचसिएल मेरो वाच लिस्ट त्यसरी बुझ्नुहोस् है। पिएचसिएल मैले चाहिँ वाच लिस्टमै राख्छु अहिले चाहिँ, किनभने तपाईँको यो फन्डामेन्टल अवस्था पनि यसको राम्रो भएको, 8को इपिएस, 8को वितरणको मुनाफा र 99 नेटवर्थ भएको यो कम्पनी हो। यसले चाहिँ एउटा राम्रो करेक्सन पनि दिएको छ। बढीमा 286सम्म झर्न सक्छ है। झर्ने कुरा गर्दाखेरि 286मा आउँछ भने त मजाले बाई गर्ने हो। अहिले पनि बिस्तारै बिस्तारै घट्दो क्रममा थोरै थोरै लिइराख्दा राम्रै हुन्छ। पास्ट हिस्ट्री हेर्छौँ भने पनि नराम्रो छैन, 380-90सम्म पुगेको कम्पनी हो। र झन्डै झन्डै यत्तिकै फन्डामेन्टल देखिएको एसएमजेसी त तपाईँको सगरमाथा जलविद्युत 400मा छ होइन, यसको झन्डै 100 रुपियाँ तल छ। यसको भन्दा त्यसको वितरण योग्य मुनाफा र इपिएस राम्रो छ। नेटवर्कमा सगरमाथा अलिकति अगाडि छ। सप्लाई चाहिँ झन्डै यसको 43 हो, त्यसको 48 लाख किता हो है, अलिकति बेसी छ। सो त्यो कम्पनीमा एउटा राम्रो मुभ आउने अपेक्षा तपाईँले राख्न सक्नुहुन्छ। वाचलिस्टमै राखेर तल्लो जोनमा तपाईँले बाई गर्दा हुन्छ। एचएलआई बाइकको लागि के होला भन्नुभएको छ। Himalayan life insurance HLI long टर्मको लागि एकदमै राम्रो बाई जोनमा आएको जानकारी गराएँ है। उसो त कर्मचारीतर्फको केही लकिङ खुलेको छ, तर पनि यदि तल कर्मचारीहरूले पनि बेच्दैनन् कि भन्ने कुरा हो। 370 भन्दा तल त मजाले हामीले यसलाई बाई गरेर राख्यौँ भने हेर्नुहोस् त कस्तो बटममा छ है। लङ टर्ममा त पक्कै पनि 300 भनेपछि 500-600 त पुग्छ नै बुलमा होइन। त्यति त तपाईँले अपेक्षा राख्नु, मैले चाहिँ यसको डबलको अपेक्षा राख्छु, 800सम्मको अपेक्षा राख्छु बुलसम्मको लागि हेर्दाखेरि चाहिँ है। मजाले बाई गर्न मिल्छ। एउटा मिड टर्मसम्म पनि एउटा स्विङ तपाईँले पाउनुहुन्छ। 430सम्मको चाहिँ आउन सक्ने सम्भावना अधिक देखेको छु, सो बाई गर्न मिल्छ। नमस्कार सर भन्नुभएको छ, नमस्कार एन्ड धन्यवाद कमेन्टको लागि, लभ रियाक्टको लागि शान्ता ढुङ्गाना अनि हानु सर धन्यवाद, love react Ishwar Kharel sir love रियाक्टको लागि धन्यवाद। ओभरसोल्ड जोन आरएसआई 30को रेन्जमा भएको कम्पनीको बारेमा एउटा भिडियो बनाउनु न सर भन्नुभएको छ। Okay, thank you so much for this comment. I will try to make a video on the topic. पिपिसिएलको कुरा गर्नुभएको छ। पिपिसिएलको कुरा गर्दाखेरि करेक्सन दिएर 230मा झरेको छ। यो पनि एउटा वाचमा राख्न मिल्ने कम्पनी हो। 222तिर आउँछ भने तपाईँले यसलाई क्याच गर्दा हुन्छ। यो ट्रेडको लागि राम्रै कम्पनी हो है त। यसले बेला बेलामा राम्रै स्विङ दिने गर्छ। पछिल्लो समय पनि 300 टच गरेको कम्पनी झन्डै 200को नियरमा आएको छ। सो यसलाई सिचुएसन हेरेर सर्ट टर्मको लागि इन्ट्री गर्न मिल्ने कम्पनी देखेको छु है। अन्य तपाईँले केही कम्पनी फेरि वाचलिस्टमा हाइड्रोबाट हेर्दाखेरि फेरि बिडिसी करेक्सन दिएर 325मा छ, 20तिर आयो भने क्याच गर्दा हुन्छ। त्यसपछि एमकेएससी भन्ने कम्पनी तपाईँले 330 भन्दा तलतिर आयो कि क्याच गर्दा हुन्छ। त्यसपछि एसजिएचसी भन्ने कम्पनी छ, यसको चाहिँ राम्रो मुभ आइसक्यो, 30 भन्दा तल आउँछ भने क्याच गर्दा हुन्छ। एमइएचएलको पनि 30 भन्दा तलतिर आउँछ भने क्याच गर्दा हुन्छ है। त्यसै गरी अरू कम्पनीहरूमा चाहिँ लगभग यति नै हुन् है। केपिसिएल बढिसक्यो क्यारे है, 50तिर 45तिर आउँछ भने केपिसिएललाई पनि हेर्दा हुन्छ, तर यसमा अलिकति डिस्ट्रिब्युसन चलेको छ, हतार पनि नगर्नु होला है। डिस्ट्रिब्युसन देखिएको छ चार्टबाट हेर्दाखेरि चाहिँ डिस्ट्रिब्युसन चलेको जस्तो देखिएको छ। सर्ट टर्मको लागि केही वाचलिस्टहरू दिएँ। सर म स्टुडेन्ट हो, मसँग 14,000 15,000 छ, जेबिएलबी किन्दा कस्तो होला लङ टर्मको लागि, अहिलेको मार्केटमा ट्रेड गर्ने होला, I am confuse. 14-15 हजारले तपाईँ ट्रेड गर्न चाहनुहुन्छ भने लो क्यापतिर हेर्नुपर्ने हुन्छ। इन्भेस्टमेन्टको लागि हो भने जेबिएलबी लिनुहोस्, चाहे राम्रो फन्डामेन्टल भएको ब्याङ्क लिनु, सानीमा ब्याङ्क लिँदा पनि हुन्छ होइन, धेरै किता जोडेर राख्नको लागि। तपाईँ ट्रेड 14-15 हजार गुमे गुम्छ, म ट्रेड गर्छु सिक्छु भन्नुहुन्छ भने त्यो बेटर हुन्छ जस्तो लाग्छ कि। 14-15 हजार तपाईँले इन्भेस्टमेन्ट गरेर एकदम मनगी कमाइहाल्ने पनि होइन, तर त्यसले चाहिँ तपाईँ ट्रेड गरेर एउटा चाहिँ 2-4 हजार तपाईँले गुमाउनु होला, तर सिक्नुभयो भने चाहिँ फ्युचरको लागि तपाईँलाई एउटा ज्ञान प्राप्त हुन्छ, त्यो बेटर अप्सन हो भन्ने चाहिँ मलाई लाग्छ है। हामीले सिक्नको लागि पनि खर्च गर्नुपर्छ कि। अब तपाईँलाई त्यो फुर्सद छैन भने चाहिँ कुनै एउटा राम्रो कम्पनीमा लगाएर छोडिदिनुहोस्। एमएमबिबिएल, एमएसएलबी, एसएमबीमा एउटा लिनु मन लागेको छ, बेस्ट रिटर्न दिने सर्ट टर्मलाई प्लिज चार्ट हेरिदिनुहोस्, एसएमबीको भोल्युम ड्राई रहेछ। सर्ट टर्म, सबसे सर्ट टर्मलाई मैले एसएमबी नै सुझाव पेस गर्न चाहेँ, धेरै हेर्नै पर्दैन, सबै कम्पनीहरू मैले एकदम हेरिरहेका हुँ है। युएसएलबी 1920 को बाई छ, के गर्ने होला भन्नुभएको छ। युएसएलबी कतिको बाई गर्नुभएछ यहाँले भन्दा 1920 भनेपछि हजुर माथि पर्नुभएछ है। 1920 भनेपछि तपाईँ माथि पर्नुभएछ। 7,71,000 किता सप्लाई भएको यो कम्पनी फन्डामेन्टल एभरेज टाइपको छ। ल हेर्नुहोस्, अब योभन्दा त एसएमबी धेरै राम्रो छ नि होइन, तर पनि यो महँगो छ। तपाईँ अब यो ट्रेन्ड लाइनको एउटा चाहिँ सपोर्ट 1756सम्म उम्मिद गर्ने हो, त्यहाँबाट पनि तलतिर लाग्छ भने यो कम्पनी एकचोटि फेरि 1381सम्म झर्न सक्छ। अन्यथा होल्ड गर्नुहोस्, यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेल होल्ड गर्नुहोस्। 1760तिरबाट पनि तलतिर लाग्न थाल्छ भने चाहिँ तपाईँ सिफ्ट हुनुभए राम्रो हुन्छ, एसएमबीतिर जानुभए राम्रै होला। सुझाव पनि यहाँनिर सँगै राखिदिएँ। त्यसै गरी ह्याप्पी मर्निङ सर, आरएसटिसी 705को बाई छ, के गर्ने होला भन्ने टाइपको कुरा गर्नुभयो। आरएसटिसीलाई तपाईँले रिएड गर्ने जोनतिर आइसकेको छ है, आरएसटिसी रिएड गर्दा हुन्छ। 670 60, 60देखि 70को जोनतिर रिएड गर्नुभए राम्रै हुन्छ। दाई अब बुलमा 3-4 टाइम्स हुन सक्ने स्टक हजुरलाई लागेको भन्नुभएको छ। 3-4 टाइम्स हुन सक्ने त 3 गुणा हुन सक्ने त मलाई अहिलेको अवस्थामा केही नन लाइफ कम्पनीहरू अब बढ्न बाँकी छन्। नन लाइफ कम्पनीहरू अहिलेको मूल्यबाट 3 गुणा पुग्छन् भन्ने लाग्छ है। जस्तो तपाईँले युएआइएल अहिलेको अवस्थामा 500 भनेपछि 5 तिया 1500सम्म पुग्न सक्छ है। एसआइसिएल पहिला पुगेकै हो, फेरि पनि अहिले 681 छ, 6 तिया 6 12 6 तिया 18, 1500-1600सम्म पुग्न सक्ने देख्छु मैले। एनआइएल त्यस्तै लाग्छ, 787 छ, यो पनि 2000सम्मको यात्रा यसले तय गर्न सक्छ। तर हामीले नन लाइफ किन्दाखेरि अलिक सस्तोतिर बढी फोकस गऱ्यौँ भने त्यसमा राम्रो रिटर्न हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ। युएआइएल बेस्ट हुनसक्छ, एचइआई पनि राम्रो छ, अनि एसजिआइसी सानीमा जिआइसी पनि ठिक छ। यी कम्पनीहरूतिर ध्यान दियो भने नन लाइफमा त्यो राम्रो होला। लाइफ पनि डबल त स्योर नै पुग्छन् भन्ने लाग्छ मलाई। जस्तो आइएलआई अहिले यस्तो सस्तो भएर बसेको छ, 417मा छ होइन, त्योभन्दा तल जाँदै जाँदैन भन्ने त होइन, 400सम्म झर्न सक्ला, तर बुलसम्ममा चाहिँ 1200-1300 सजिलै पुग्ने देखेको छु। 3 गुणा त पुग्ने नै भयो लगभग लगभग होइन। त्यसपछि एसएनएलआई पनि राम्रो छ, एलआइसिएल 101 राम्रा कम्पनी। लाइफ र नन लाइफमा त 101 लोभलाग्दो मूल्यमा आएर बसेका छन् कम्पनीहरू, अहिले फोकस गर्दा हुन्छ, बाइकको लागि हेर्दा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। अनि माइक्रोबाट पनि जस्तो एसकेबिबिएल र सिबिबिएलहरू बढेका छैनन् अहिलेको मूल्यबाट, जस्तो 800को पेरिफेर 16 2000सम्म चाहिँ यिनीहरूको यात्रा हुन सक्छ। जेबिएलबी 13 त्यहाँ 39, 3 गुणासम्म जेबिएलबीहरू बन्न सक्छन् भन्ने लाग्छ, 1300तिर किनेर राख्न सकियो भने। लगायतका कम्पनी तपाईँले लङ टर्मको लागि हेर्दा हुन्छ भन्ने सुझाव पेस गर्न चाहेँ। आरएलएफएलको भोल्युम ए आरएलएफएलको भन्नु न भन्नुभएको छ। आरएलएफएलको अहिले आजको दिन वेट गरौँ होइन, तल 400सम्म झर्न सक्ने सम्भावना छ। हेभिली डिस्ट्रिब्युसन भएको छ, एग्रेसिभ बाई नगर्नुहोस्, तल्लो जोन कुर्नुहोस्। 411, 400, 392 यो तीनवटा जोनमध्ये कतैबाट फर्किन सक्छ, सिचुएसन हेरेर एड गर्दा हुन्छ। एमएफआई एफएमडिबी एफएमडिएल एफएमडिबिएल भन्न खोज्नुभयो कि जस्तो लाग्यो है मलाई चाहिँ। एफएमडिबिएल यसको चाहिँ सप्लाई एकदम बेसी छ होइन, मैले पहिल्यैदेखि तपाईँलाई स्मरण छ होला, मैले योभन्दा आरएसटिसीतिर गर्नुहोस् भनेको थिएँ, यो त्यो आरएसटिसीभन्दा तल आयो, किन आयो भन्नुहुन्छ भने यसको सप्लाई बेसी छ कि 60,46,000 किता हो। सप्लाई बेसी भयो भने अब अहिले तपाईँलाई पनि थाहा छ बजारमा कन्ज्युमरहरू कम छन्। अघि हामीले स्टार्टिङमै भनौँ न बजारको किता किन्न सक्ने क्षमता कम भएको कुरा गऱ्यौँ, त्यसकारण ट्रेडरहरूले यस्तो धेरै सप्लाई भएकोमा कमै जाने गर्छन्। अब चाहिँ सपोर्टमा आयो होइन, 654 भनेपछि 640तिर आउन सक्छ बढीमा, त्यता आयो भने एउटा स्विङको लागि इन्ट्री गर्न सक्छौँ। हामीले डिस्ट्रिब्युसन देखियो यहाँनिर अलिकति है, सपोर्टतिर माथि फस्नुभएको छ भने 40देखि 50को बिन्दुमा अलिअलि गर्दै लिन सुरु गर्नुभयो हुन्छ एफएमडिपिएललाई। डु भन्नुभएको छ, I don't know के भन्न खोज्नुभयो, अलिकति बुझेन है। सर जिएलबिएसएल कुन जोनमा आएपछि चाहिँ एभरेज गर्ने भन्नुभएको छ, जिएलबिएसएल होइन, जिएलबिएसएल 1652तिर आयो भने पहिलो, अनि 1400मा आयो भने दोस्रो, यो दुईवटा जोनमा तपाईँले यहाँ 50% एभरेज गर्ने, यहाँ 50% एभरेज गर्ने, त्योभन्दा तल चाहिँ पक्कै जाँदैन। र यहीँबाट विथ भोल्युम इन्क्रिज हुन थाल्यो भने चाहिँ एभरेज गर्नु परेन, जति छ त्यसैमा राखिराख्दा राम्रो। सर कति राम्रो सपोर्ट गर्नुभएको के नयाँ वा बिगिनर्सलाई, thank you sir भन्नुभएको छ, हजुरको जय होस् भन्नुभएको छ, धन्यवाद। अब्बास सुवेदीजी, सर जेबिएलबी बाई रेन्ज हेरिदिनु पर्यो भने 1300मा केही लिनु सर, 1300को नजिक आइरहेको छ जेबिएलबी होइन, यो रेन्जमा केही किताहरू जोड्दा राम्रै हुन्छ, 1300सम्म आउन सक्छ आजको दिनमा पनि। 1270 अर्को सपोर्ट छ, यतैतिर लिइराख्दा राम्रै होला भन्ने सुझाव पेस गर्न चाहेँ। सोना के गर्ने यसको बारेमा स्टार्टिङमै कुरा गर्यो। एमएलबिएसएल बारेमा भन्नुभएको छ, एमएलबिएसएलको कुरा गर्नुभएको छ। 1862 1807मा एड गर्न मिल्छ। अहिले चाहिँ अलिकति डिस्ट्रिब्युसन जस्तो देखिएको छ, खासै मुभ नै नदिएको कम्पनी हो यो चाहिँ, यसको पालो आउन बाँकी नै छ। रिपोर्ट कस्तो आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। यसको पास्टमा धेरै राम्रो रिपोर्ट थियो होइन विगतमा चाहिँ, अनि अहिले पछिल्लो समय अलिकति खस्केको देखिन्छ, तर पनि कसैसँग मर्जरमा गएन, कसैलाई अक्वायर गरेन अथवा आफू अक्वायर भएन भने चाहिँ यो कम्पनी बुलसम्म निकै राम्रो हुने सम्भावना मैले चाहिँ देख्छु है। एमकेसिएल र एनडब्लुसिएलमा कुन लङ टर्ममा राम्रो होला? दुइटै लङ टर्मको लागि होइन, बिचमा स्विङ खाने निस्किने गर्दा राम्रो हुन्छ भन्ने सुझाव पहिलो मेरो रहन्छ होइन, किनभने दुइटै कम्पनीहरू फन्डामेन्टल्ली कमजोर नै छन्। एमकेसिएल हेर्नुहुन्छ भने के छ त यसमा अहिलेलाई? अब एमकेसिएल 1190 पुगेको छ, इपिएस 3, वितरणको मुनाफा 3 र 93को नेटवर्थ छ। अब दुईटामा रोज्नै पऱ्यो भने करेक्सन आउँदाखेरि बरु एमकेसिएललाई लिनुभयो भने बेटर होला, तर तपाईँले यति माथि गएर किन्ने चाहिँ होइन। यसको किता सप्लाई हेर्नुहुन्छ भने 14 लाख किता हो, 56 लाख चाहिँ प्रमोटर हिस्सा छ। अनि एनडब्लुसिएलको कुरा गर्दा यसको किता सङ्ख्या 1375 प्लस प्रमोटरको 55 लाख हो। अहिले चाहिँ खासै बढेको छ। अहिलेको रेन्जमा चाहिँ तपाईँले एनडब्लुसिएलमा फोकस गर्ने, पछि करेक्सन आयो भने मुक्तिनाथ कृषितर्फ ध्यान दिने गर्दा बेटर हुन्छ भन्ने लाग्छ है। एनएलआइसी र एचडिएलमा नराम्रो डुब्यो, अब के हुन्छ भनिदिनुहोस्। एकदम नराम्रोसँग डुब्नु भएको छ, धेरै किता फसेको छ भने केही किता निकालेर अर्कोतिर ट्रेड गर्नुहोस् भन्ने सुझाव दिन चाहेँ। टिपिसी 553मा बाइक छ भन्नुभएको छ, के गर्ने भन्नुभएको छ। टिपिसीको कुरा गर्दाखेरि तपाईँको 538मा रहेछ अहिले, तपाईँले 553मा किन्नुभएको रहेछ। यति थोरैमा चाहिँ थप्ने होइन, 494तिर आयो भने थपिदिनु होला है। तर यसमा तपाईँले चाँडै नै निस्किनुपर्छ, ध्यान दिनु होला। 2024को 9 महिना 10 तारिकमा त लकिङ खुल्छ, त्यसपछि यसमा अहिले 8 लाख किता मात्रै छ, लकिङ खुलेपछि 28 लाख प्लस 4 लाख गरेर 32 लाख किता एड हुन्छ, थपिन्छ। फन्डामेन्टल अवस्था पनि राम्रो छैन, तपाईँले अबको स्विङमा एनी how निस्किनुपर्ने हुन्छ यसबाट है। त्यो सुझाव चाहिँ मैले हजुरलाई पेस गर्न चाहेँ। सर जोशी 360, बिएनटी 33550, ए सरी 13,550, एनबिएल 200 सबैमा लस, के गर्ने होला भन्नुहुन्छ। जोशी चाहिँ अब जोशी बरु थप्नुहोस् न यो लेभलमा अलिकति एउटा स्विङ त देला, स्टप लस गरिहाल्नु पर्थ्यो नि त, यो त म्यानिपुलेटेड स्टक थियो होइन। 270तिर आउन सक्छ। आजको दिनमा एकदम सपोर्टमा छ है, यहाँबाट रिभाइभ हुन्छ कि भन्ने आश गर्न सकिन्छ। थोरै किताहरू गर्दै थप्नुहोस्, 200 बढीमा 242 झर्न सक्छ, थोरै थोरै गरेर केही किता, जस्तो तपाईँसँग 1000 किता तपाईँ फस्नुभएको भने यो लेभलमा 300 थप्नुहोस् आजको दिनमा होइन। त्यसपछि फेरि यो 50को लेभलमा 300 र 400 किता 242मा थपेर 2000 बनाएर राख्नुहोस्, तपाईँलाई रिभाइभ हुन सजिलो हुन्छ भन्ने सुझाव चाहिँ मैले पेस गर्न चाहेँ।
अनि बिएनटी भन्नुभएको छ, तपाईँ त माथि माथि फस्नु हुँदो रहेछ है। बिएनटीको कुरा गर्दा 12,700मा छ, लामो समयदेखि साइड छ, यहाँ केही डिस्ट्रिब्युसन भयो। तपाईँले यही लेभलबाट जब एउटा डिस्ट्रिब्युसनको सङ्केत देखिएको थियो त्यही बेला निस्किनु पर्थ्यो भन्ने चाहिँ सुझाव एकदम इजिली देखिन्छ एडीबाट हेर्दाखेरि। अब बेचिन थाल्यो कि किन्दैछन् भन्ने कुरा, जस्तो यहाँ यति बढ्यो, त्यसै यहाँ एडीमा पनि ठ्याक्कै डिस्ट्रिब्युसन चल्यो अनि हामी यहाँ निस्किने यत्रो धेरै मौका दिएको थियो निस्किनको लागि होइन। अब चाहिँ एउटा मुभ माथिल्लो दिनुपर्छ, यसले पक्कै पनि दिन्छ। अहिले होल्ड गर्नुहोस्, नआत्तिनुहोस्। अब they didn't appear because of money matters भन्नुभएको छ। I don't believe your assurance भन्नुभएको छ। यो कस्तो छ भने सर, तपाईँले ट्रस्ट नगर्न पाउनुहुन्छ, विश्वास नगर्न सक्नुहुन्छ, फलो नगर्न पाउनुहुन्छ। मैले हजुरलाई किन्नुहोस् नै भनेको होइन, दिन सक्ने क्षमता यो छ भनेको कुरा हो होइन। तपाईँहरूलाई मैले विश्वास गर्नुहोस् वा किन्नुहोस् कहाँ भनेको छु। र कतिपय साथीहरूले कुन चाहिँ छ त राम्रो लाभांश दिन सक्ने कम्पनी भनेर खोजिरहनु भएको हुन्छ, उहाँहरूको लागि सजिलो होला भनेर मैले भिडियो बनाएको हो होइन। हजुरले बिलिभ नगर्न पाउनुहुन्छ, दुनियाँमा कसैले कसैलाई बिलिभ गरिरहन जरुरी छैन, तर सबैका कुरा सुनेर तपाईँले आफूलाई डिसिजन लिन सक्ने क्यापेसिटीको डेभलप गर्नुभयो भने you're success के होइन भने चाहिँ यहाँ कसैले कसैको विश्वास गरेर मात्रै काम गर्ने होइन कि कुरा सबैको सुन्ने, डिसिजन हजुरले लिने होइन। बजारमा अनेक थरीका मान्छेहरू छन्, तपाईँले सबैको कुरा सुनेर सेल्फ डिसिजन लिन सक्नुभयो भने तपाईँ सफल लगानीकर्ता होइन भने अब तपाईँले बुझि नै हाल्नुहुन्छ। सर सिएचडिसी के गर्ने, सेल कि होल्ड भन्नुभएको छ। सिएचडिसीको कुरा छ, सिएचडिसी सेल गर्ने अहिलेलाई। डिस्ट्रिब्युसन चल्यो अनि सपोर्टभन्दा तलतिर तलतिर क्लोजिङ दिन थाल्यो, डिस्ट्रिब्युसन हुनसक्छ, सेल गर्दा राम्रो भन्ने सुझाव चाहिँ मेरो रहन्छ। एसटिएल बिएसएल त बेच्ने मौका गइसक्यो, साधारण लघुवित्त बेच्नु पर्थ्यो। मैले मर्जरमा जाँदैछ, यसमा चाहिँ फस्नु हुँदैन, बिचमा एकचोटि म्यानिपुलेसन हुनसक्छ, त्यो मौका हुन्छ भनेको थिएँ, लगभग त्यस्तै भयो है। एसटिएल बिएसएल साधारण लघुवित्त डिस्ट्रिब्युसन चलेको छ, 1045सम्म आउन सक्छ है। त्यहाँ थामियो भने थामियो, नत्र भने त्योभन्दा पनि तल आउला, 1400सम्म पुग्यो, त्यो एउटा बेच्ने सुन्दर मौका चाहिँ थियो। सर नमस्कार, एनजिपिएल र जिएचएलको 5 पोइन्ट भन्नुभएको छ। जिएचएल र एनजिपिएल, जिएचएलमा पनि एउटा मुभ आएको थियो बिचमा होइन, जिएचएलमा पछि फेरि ए सरी जिएचएल भन्न आएछ, जिएलएचमा हो क्यारे। तपाईँले 140तिर आयो भने बाई गर्ने, 156तिर सेल गर्ने यसमा है। यो कम्पनी त्यस्तो टाइपको छ। एनजिपिएलको कुरा छ, एनजिपिएलमा पनि यसमा सप्लाई बढी छ, मैले सकेसम्म ट्रेडको लागि पनि नजाँदा हुन्छ भन्ने सुझाव दिन्छु। पहिलो कुरा जाने नै हो भने पनि बाई जोन 300 280 यो दुईवटा जोनमा किन्ने, 320-30तिर बेच्ने। अहिले साइडवेजमा छ, यही गर्ने हो। 330लाई विथ भोल्युम तोड्यो भने नयाँ हाई बनायो भने फेरि हामी सोचौँला। एनएलआइसी 704को डब्लुसी छ भन्नुहुन्छ। एनएलआइसी 700मा पर्नुभएको छ भने अब डब्लुसिसी कम गर्ने नि, तल आएको छ 575, 566सम्म आउन सक्छ, त्यतातिर चाहिँ तपाईँले थपेर डब्लुसिसी कम गर्ने ल। यसमा चाहिँ तपाईँले एसइएससी वाचेसमा राखिदिनु भएको निकै निकै भयो, भइसक्यो, हेरिदिनुहोस् त कतिको टार्गेट राख्ने भन्नुहुन्छ। मैले अलिक तल हुँदाखेरि नै राखेको थिएँ, पक्कै पनि हजुरलाई स्मरण छ भने। अब टार्गेट चाहिँ 50, 450 पहिलो भनेको थिएँ, पहिलो टार्गेट मिट गरेको छ। अब करेक्सन पछि अब बढोत्तरीमा 450 भन्दा 350 फर्स्ट टार्गेट थियो मेरो, मैले तपाईँहरूलाई भनि नै रहेको थिएँ, त्यो टार्गेट चाहिँ मिट गरेको छ। अबको करेक्सन पछि रिभाइभ हुँदाखेरि फेरि पनि पहिलो टार्गेट 350 हुन्छ भने अनि त्यसपछि चाहिँ तपाईँले 400को टार्गेट यसमा पाउनुहुन्छ है त। I watch each and every video of yours. You have helped me a lot in learning technique analysis. Thanks lot guru भन्नुभएको छ, धन्यवाद हजुरलाई पनि यो मोटिभेसनको लागि। ग्रामीण विकास लघुवित्तको बाई सेल टार्गेट भन्नुहुन्छ, यो चाहिँ मैले भनिसकेको छु, मैले यो भिडियोमा पनि जानकारी गराएको छु, तपाईँले हेर्नुहोला सर्ट टर्म यो प्लेलिस्टमा अहिले बाईको नजिक आएको जानकारी छ, त्यसमा गराउन चाहे।
जी के थियो यसको सर्ट फर्म? साथीहरूलाई मैले सर्ट फर्ममा कमेन्ट गर्नुको लागि मैले धेरै अनुरोध गर्ने गर्छु, बट GRAM सबै याद हुँदैन यसमा, सरी। सर्ट फर्ममा तपाईँलाई कमेन्ट गर्नका अनुरोध पनि गर्छु। त्यसको मैले योभन्दा अगाडिको वाचेसवाला भिडियोमा डिटेलमा भनेको पनि छु। बाइजनको नियरमा छ। सर नमस्ते, रावा 542 र सिकेएचएल 593 को छ, कतिसम्म टार्गेट राख्ने भन्नुभएको छ। अर्को सोध्नुभएको छ एसबिएलको लाभांश दिन सक्दैन एसबिएलले अहिले है, कति दिन दिन सक्छ भन्नुहुन्छ। अहिलेको सिनारी हेर्दाखेरि अहिलेसम्ममा थर्ड क्वार्टरसम्ममा दिन सक्ने देखिएन। रावा 542 र सिकेएचएल 593 को छ टार्गेट भन्नुभएको छ रावा। अब टार्गेट मिट गरेको 600 को नियर गएर एकचोटि टार्गेट मिट गर्यो, अब करेक्सनमा छ। पहिलो सपोर्ट 547 र 524तिर आउन सक्छ। 544 24तिर आयो भने तपाईँले एड गर्नुहोला, त्यसपछि फेरि पहिलो टार्गेट 600 हुन्छ, त्यसपछि हामी फेरि सेकेन्ड टार्गेट फेरि सेट गरौँला। सिकेएचएलको कुरा गर्दाखेरि यसले पनि एउटा टार्गेट त मिट गर्यो होइन, अब करेक्सन आउन सक्छ यसमा। कतिसम्म भने 500, एउटा पहिलो 590 अनि 560 र तेस्रो 530, यो तिनवटा जोनहरूमा आयो भने सिचुएसनहरू इन्ट्री गर्ने। यसको त्यसपछि आरामले चाहिँ 640देखि 80सम्मको टार्गेट राखेर हामी बस्न सक्छौँ है। जिआर ग्रामीणको त फाइन नै भएन त, जिएलपिएस कि के भन्ने चाहिँ थियो, जिबिएलबिएस रहेछ, जिबिएलबिएस भनिहालौँ भनेर हो, बिएलबिएस एकजना सरले सोध्नु भएको थियो। अहिले चाहिँ अलिकति डिस्ट्रिब्युसन छ, हतार गर्नु परेन। 755 अनि 689 सपोर्ट जोनहरू, त्यतातिर चाहिँ तपाईँले 755 पहिलो, 736 दोस्रो र 689 तेस्रो, यही तिनवटा सपोर्ट जोनबाट कुनै न कुनैबाट रिभाइभ हुन्छ। सिचुएसन हेरेर इन्ट्री गर्न सक्नुहुन्छ है त। हस् त, आजको लागि तपाईँहरूका जिज्ञासा र बजारमा आएका न्युजहरू यति नै रह्यो। पछाडिबाट ओझेल पर्छु, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ।